सम्बन्धका कुराहरू के जसलाई परेको छ उसले बुझ्छ। कहिलेकाहीँ देखिन्छ नि कुनै जोडीमा चाहिँ एकजना धेरै बोल्ने, एकजना कम बोल्ने, अथवा एउटाले चाहिँ सबै कुरा गरिरहेको, अर्को चाहिँ नि अर्काले गरिदिएको लिएको जस्तो के। तपाईँहरूले आफ्नै सम्बन्धलाई पनि एकचोटि हेर्नु न होइन, तपाईँहरू दुईजनामध्ये कसले चाहिँ नि धेरै काम गर्छ है, कसले चाहिँ नि एकअर्काको ख्याल राख्छ है, सानसानो कुरामा याद गर्छ कि गर्दैन। मानौ तपाईँको बुढीले धेरै बोल्छ भने कति बोला होला भने जस्तो लाग्छ भने, अथवा हुन्छ नि उसले चाहिँ नि सबै कुरा कन्ट्रोल गरिरहेछ, तपाईँलाई यो पनि गर्दैन त्यो पनि उसको अनुसारले चल्नुपर्छ भनेको जस्तो छ भने चाहिँ एकचोटि सोच्नुहोस् के, एउटा बुढी अथवा बुढा भनौँ जो कोही पनि, कि त्यो अवस्था कसरी आइपुग्यो। तपाईँले अर्को मान्छेले मलाई नियन्त्रण गर्छ, अर्को मान्छे अनुसारले चल्नुपर्छ भनेको जस्तो महसुस भइरहेको छ, त्यो अवस्था कसरी आज हिजोको आज त आइपुगेको छैन होइन। के कतिवटा समयमा चाहिँ के देखेको छु भन्दाखेरि एउटा मेन त हाम्रोमा चाहिँ नि मैले केटाहरूलाई मात्रै भनेको होइन, केटाकेटी दुइटै हुन्छ, तर केटाहरूमा चाहिँ धेरै जसो देखेको चाहिँ अब केटीहरू धेरै भोकल हुन्छन्, भन्छन् यस्तो यस्तो भनेर कम्प्लेन गर्छन्, त्यही भएर थाहा हुन्छ केटाको चाहिँ त्यति धेरै आउँदैन नि त कम्प्लेन। कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई सबै कुरा पुऱ्याइएको हुन्छ, प्राय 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 अथवा आधा आधी भनौँ, प्राय भनेर भन नि भएन फेरि, जे होस् उनीहरूको जीवनमा उनीहरूले मेहनत गर्ने भनेको अरूले गरिदिएको कुरा लिइदिने हुन्छ नि, उनीहरूको लागि चाहिँ नि सबै कुरा अर्कोले गरिदिन्छ नि त, एउटै भाइ छ, एउटै दाइ छ, अथवा आमाले सबै भाँडा माझिदिनुदेखि लिएर सबै कुरा व्यवस्था गरिदिएको हुन्छ। उसले बिहाएर लिएर आउँदाखेरि मेरो पार्टनरसिप हो, मैले पनि इक्वली कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हुँदैन। उसले बिहाएर लिएर आएपछि त्यो बुढी पनि त्यो आमाकै, दिदीकै, बहिनीकै, अरू वरिपरि हजुरआमाकै रोल खेल्छ भन्ने खालको हुन्छ कि। अनि उसले बिस्तारै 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 के पहिलादेखि बानी नै हुँदैन, आफ्नो गर्नुपर्ने जिम्मेवारी पनि गर्दैन, अनि अर्को मान्छेले चाहिँ बिस्तारै टेक केयर के अरे टेक ओभर गर्दै जान्छ, जिम्मेवारी उसले दिँदै जान्छ। उसको जिम्मेवारी भनेको अर्को मान्छेले गरिदिएको कुरा चाहिँ नै लिने हुन्छ कि। अब खाना बनाइदिएको खाइदिने, अब धोइदिएको कपडा लगाइदिने होइन, सफा घरमा बसिदिने, काममा गइदिने होइन, पैसा कमाएर ल्याइदिने होइन, भनौँ न त्यस्तो खालको हुन्छ कि होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो केटीले चाहिँ नि कस्तो हुन्छ, यति मेहनत गर्छ क्या, यो मान्छेलाई खुसी बनाऊँ, यो मान्छेलाई खुसी बनाऊँ, यो मान्छेले त कहिले पनि खुसी हुन र खुसी दिन जानेको छैन नि त। आफैले केही गरेको छ मेहनतले भने पो खुसी भइन्छ, रमाइलो हुन्छ, छुट्टै होइन अचिभमेन्ट हुन्छ। सबै कुरा अर्काले अनुसारले एउटा प्रोटोकल अनुसार एउटा छ नि स्टेप बाई स्टेप यसरी बाँच्ने यसरी बाँच्ने अल्गोरिदमले बाँचेको छ भने त त्यो ए यहाँनिर गएपछि खुसी हुनुपर्छ भन्ने लेखा हुँदैन क्या हुन्छ नि। अथवा यहाँ गएपछि रिसाउने भन्ने चाहिँ हुन्छ, किनकि आफ्नोभन्दा अलिकति इन्कन्भिनियन्स भयो भने अलिकति होइन त्यो चाहिँ हुन्छ झर्किने, किनकि त्यसले काम गरेको छ नि त पहिला। तर खुसी हुने चाहिँ नि हुन्छ नि आफैले गरेको मेहनतले खुसी हुने भन्ने चाहिँ लेखा हुँदैन नि। अनि त्यो केटीले चाहिँ के गर्छ भन्दाखेरि त्यो केटालाई खुसी बनाउनलाई यति मेहनत गर्छ होइन, उसले बोलेको बोले गर्ने पनि हुन्छ, बोलेर हुन्छ कि गरेर हुन्छ के गर्छ होइन। अनि लाग्छ कि हामीलाई बाहिरबाट हेर्दाखेरि ओहो यो केटीले त कति डोमिनेट गर्दो रहेछ यो केटालाई, अथवा हुन्छ नि लोग्ने स्वास्नीलाई, अथवा जो बोल्छ अथवा त्यो त्यस्तो देखिन्छ कि डाइनामिकमा। अनि बिस्तारै खोतल्दै जाने भने त्यो केटी कति दुखी हुन्छ भन्ने कुरा के, बाहिरबाट हेर्दा त एकदम हाँसी खुसी देखिएको हुन्छ होइन, उसलाई मात्र थाहा हुन्छ कि उसको मर्म कति बेखुसी हुन्छ भनेर। किनकि त्यो लोग्ने मान्छे होस्, केटा अथवा केटी भन्नुहोस्, मान्छे होस्, जो होस् होइन, ले कहिले पनि उसको बारेमा सोधेको हुँदैन कि, ए कहिले पनि त्यो मान्छेलाई उसले बुझेकै हुँदैन कि ए तिमीलाई के मनपर्छ। त्यो केटीलाई सबै कुरा थाहा हुन्छ, केटीलाई अथवा केटालाई भनौँ होइन, मैले जेन्डर ऊ भन्न खोजेको होइन, जसले अर्कोको टेक केयर गर्छ नि उसलाई अर्कोको बारेमा सबै कुरा थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ, उसलाई के मनपर्छ के मन पर्दैन, कस्तो लाउँदा सुहाउँछ, कस्तो लाउँदा कहाँ जाँदा के हुन्छ कसो हुन्छ, त्यही अनुसारले उसले सबै म्यानेज गरिदिएको हुन्छ। उसको सेक्रेटरी बनाएको हुन्छ, मेड बनाएको हुन्छ, कुक बनाएको हुन्छ, घरसम्म सबै कुरा हुन्छ नि। तर त्यो मान्छेलाई चाहिँ त्यो पार्टनरलाई चाहिँ नि त्यो आफ्नो पार्टनरको के गर्दा खुसी हुन्छ, के कहाँ के खान मन लाग्छ, के मन पर्छ, कस्तो खालको मुभी, कस्तो खालको ठाउँमा घुम्न जान मन लाग्छ, अथवा फ्री टाइममा के हुन्छ भन्ने कुरा केही पनि पत्ता हुँदैन क्या। सोच्नुहोस् त एकचोटि, तपाईँको सम्बन्धमा तपाईँलाई तपाईँको पार्टनर कहिले पनि उसले रोकिएर अर्को मान्छेमा छ नि कनेक्सन के बुझ्नै सक्दैन के, बुझ्नै खोज्दैन के, किनकि सधैँ उसले लिने मात्र गरेको छ, दिन उसले जानेकै हुँदैन के, उसले दिन जानेकै हुँदैन। उसले आफ्नो लागि चाहिँ नि चाहिएको कुरा जे जसो गरेर पनि लिन्छ होइन।
तर अर्को मान्छेको पनि यो आवश्यकता हुन्छ है, यो मान्छेलाई चाहिँ नि यो कुरा मनपर्छ, यसो गरौँ न त अथवा यसो गरौँ न त भनेर प्लानिङ गर्ने पनि हुँदैन। त्यो जसले एउटा केटा अथवा केटी जो होस् उसले मात्र त्यो मान्छेलाई रेज गरेको हुन्छ, बच्चादेखि लिएर घरको रेस्पोन्सिबिलिटीदेखि लिएर सबै कुरामा। तर यो अर्को पार्टनर चाहिँ एब्सेन्ट हुन्छ क्या, त्यहाँ प्रेजेन्टै हुँदैन क्या, उसको इमोसनल निड पनि पुरा गरेको हुँदैन अर्को पार्टनरको। प्रायः बुढीहरूको अथवा भनौँ बुढाहरूको, अब जे जे छ फेरि सबैजना पीडितै हुन्छन् भन्ने, पीडितै भनौँ नभनौँ विभिन्न खालको अनुभव हुन्छ भने सबैलाई पीडा ट्रमा भनेर नेम पनि गर्नु भएन क्या। तर हेर्नुभयो भने तपाईँहरू आफ्नो सम्बन्धमा चाहिँ तपाईँलाई आफ्नो पार्टनरलाई को सबभन्दा मनपर्ने कुरा के हो, के खान मन लाग्छ, कस्तो खालको मुभी मनपर्छ उसलाई, कस्तो खालको गीत सुन्न मन लाग्छ, कस्तो खालको कपडा, कस्तो खालको मेकअपै भनौँ होइन, के के महत्त्वपूर्ण छ, कहाँ घुम्न जान मन लाग्छ, उसलाई सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? कतिको सोध्नुहुन्छ? बसेर ध्यान दिएर सबै कुरा नोइजलाई क्यान्सल आउट गरेर होइन, मेरो मात्रै समय, मेरो र उसको मात्रै समय भनेर समय सँगै दिएर तपाईँले कतिको चाहिँ नि बुझ्ने कोसिस गर्नुभएको छ अर्को पार्टनरलाई। अर्को बोलेको बोलै गर्छ, यसको सबै कुरा मलाई थाहा छ भने जस्तो हुन्छ। ल आज सिम्पल टेस्ट गर्नु घरमा, तपाईँको पार्टनरलाई सोध्नु तपाईँको मनपर्ने गीत के हो अथवा कस्तो खालको म्युजिक मनपर्छ तपाईँलाई, तपाईँको सबभन्दा मनपर्ने खानेकुरा के हो, तपाईँलाई सबभन्दा फ्री टाइममा गर्न के मन लाग्छ, तपाईँलाई भनौँ न के छ भनेर तपाईँको लागि महत्त्वपूर्ण भएको कुराहरू पाँचवटा कुरा के तपाईँको बारेमा यो मान्छेले कतिको बुझेको छ, कतिको थाहा छ यो मान्छेलाई भनेर पाँचवटा कुरा सोध्नुहोस् त, कतिवटा उत्तर दिन सक्नुहुन्छ उहाँहरूले। उहाँहरूको पर्सेप्सनमा के ए म तिमीलाई यो मन, तिमीले सधैँ यो गराइरहेको छु भनेपछि त्यही होला होइन। तपाईँले सधैँ आलु पकाउनुहुन्छ भने तिम्रो सबभन्दा मन पर्ने तरकारी आलु नै होला, किनकि तिमीले आलु पकाउँछौ भनेर त्यो रियलाइज गर्दैन कि आफ्नो उसलाई मन परेर आलु पकाइरहेको हुन्छ, अरूलाई मन परेर आलु पकाइरहेको हुन्छ कि भनेर उसले रियलाइज गर्दैन कि ए यसले यो पकाउँछ किनकि यसलाई मन परेर हो भन्ने खालको प्रोजेक्ट आउट हुन्छ कि। यो डिप कुरा छ है। अनि त्यो पार्टनरले कोसिस गर्दा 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 होइन थाक्छ कि, एक दिन थाक्छ जे जे हुन्छ होइन। अनि त्यसपछि ऊ आफ्नो बारेमा सोच्न थाल्छ, आफ्नो बारेमा आफूलाई टेक केयर गर्न थाल्छ होइन। त्यो कुरा चाहिँ हामीलाई कहिले पनि सिकाइएको छैन कि हामीले के सिकाइएको छ अथवा हामीले सिकाइएको भन्दा पनि हामीले त्यही देखिरहेको त्यही सिकेको भन्नु पऱ्यो, अरूले सिकाएको भन्दा पनि त्यही देखिरहेको हुन्छ र वरिपरिबाट त्यही सिक्ने त हो नि, लर्न बिहेभियर त हो नि कति कुराहरू। कहिले पनि आमाले चाहिँ नि आफ्नो लागि यो मनपर्छ भनेर आफूलाई खाना पकाएको, आफूलाई मनपर्छ भनेर घुम्न गएको, आफूलाई मनपर्ने कुराहरू गरेको देखाएको छैन नि त वरिपरिबाट, अथवा आमा बाउ जो छ अर्को मान्छेलाई के मनपर्छ भनेर अर्को मान्छेलाई प्लिज गरेको मात्र देखिरहेको छ। अनि तपाईँले त्यो गरेको देखेर तपाईँको बच्चाहरूले पनि त्यही कुरा सिक्छन् कि तपाईँले त बाउलाई मात्रै अथवा आमालाई मात्रै खुसी पारेको देखिन्छ भनेपछि अर्को मान्छेलाई नै खुसी बनाउनु, खुसी राख्नु पर्ने रहेछ, मैले आफ्नो लागि प्रायोरिटाइज गर्ने होइन रहेछ भनेर सिकिरहेको हुन्छ नि त त्यो कुरा। त्यो कुराहरू याद गर्न, तपाईँलाई तपाईँको पार्टनरले माया कतिको गर्छ, सद्भाव प्रेम कतिको राख्छ कि तपाईँले गरेका कुराहरूलाई चाहिँ उसलाई माया राख्ने हो, माया गर्ने हो भनेर के। तपाईँलाई माया गर्ने हो कि तपाईँले गरेका कुराहरूलाई? सिम्पल टेस्ट, सोध्नु के मनपर्छ के छ भनेर। अनि के गर्ने त अब यस्तो बेलामा भन्दाखेरि तपाईँले त बानी बिगार्नु भएको छ होइन। म चाहिँ सबभन्दा फर्स्ट स्टेज चाहिँ नि आफूलाई प्रायोरिटाइज गर्नु, आफूलाई मनपर्ने कुराहरू अर्को लागि भनेर मरिमरि आफ्नो सबै इच्छा आकाङ्क्षाहरू काट्दै काट्दै नजानु है। जब तपाईँले थाहा पाउनुहुन्छ ढिलो भइसक्छ अनि त्यसो समय पनि गइसक्छ, आफू पनि उमेरले सक्दैन, साथ दिँदैन, समय सँगसँगै साथसाथै होइन मैले चाहिँ यतिसम्म गर्न सक्छु, योभन्दा बढी चाहिँ गर्न चाहे तापनि नगर्ने, गर्न सकिन्छ तपाईँलाई सजिलै त्यही कुरा चाहिँ तपाईँले 2 मिनटमा गर्न सक्नुहुन्छ, अर्कोलाई आधी घन्टा लाग्छ भने कति कुरा चाहिँ नि नगर्नुपर्ने रहेछ के। टफ लभ भन्ने खालको के हुन्छ नि, अर्को मान्छेलाई सिक्ने मौका नै दिइँदैन क्या हामीले, अर्को मान्छेलाई स्टेप अप गरेर रेस्पोन्सिबिलिटी लिन सक्ने मौका पनि दिँदो रहेछ। त्यही भएर बिस्तारै बिस्तारै एकैचोटि छोड्दा चाहिँ गाह्रो हुन्छ, कम कम गर्दै जाने र आफ्नो ख्याल राख्ने र आफूलाई माया गर्न थाल्ने, किनकि तपाईँलाई के चाहिएको छ, तपाईँलाई के मनपर्छ अर्को मान्छेलाई थाहा हुँदैन, सोध्दै सोध्दैन, उसलाई नभनेको पनि थाहा हुँदैन हो नि त होइन, सोधे पो भन्ने भन्ने हुन्छ। आफ्नो ख्याल राख्नु होला सबैजनाले।